तर तपाईँ अहिले त्यो सरकारको अनुहारहरू यहाँबाट हेर्नुहुन्छ, जो उमेर समूहको हामी विरोध गर्थ्यौँ, तपाईँ विरोध गर्दै हुनुहुन्थ्यो, जो तपाईँहरूलाई गोली हान्ने शासक भन्नुहुन्छ यहाँले, जसले चाहिँ नेतृत्व गरेको थियो, त्यही उमेरका मान्छेहरू फेरि सरकारमा आएन। प्रधानमन्त्री, एकछिन मेरो प्रश्न कम्प्लिट हुँदैछ। शेरबहादुर देउबा, केपी ओली, प्रचण्डकै उमेर समूहको सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुनुभयो। गृहमन्त्री पनि करिब करिब 50 नजिक प्लसकै मान्छे हुनुभयो। भन्नुको मतलब फेरि पनि त युवाहरूको प्रतिनिधित्व त भएन नि त। कसो लाग्छ यहाँलाई?
मैले यसमा चाहिँ हजुरलाई भने, यो अन्तरिम सरकार भनेको विषम परिस्थितिको बाटो खुलाउने मात्रै हो। यो राज्य यस्तो विषम परिस्थिति चाहिँ यहाँ चाहिँ कार्यकारी प्रमुख विहीन भइसकेको थियो, राज्य विहीन भइसकेको थियो कि यहाँनिर होइन। यो विषम परिस्थितिमा सुशीला कार्कीज्यू भन्नुभयो, उहाँलाई नै चाहिँ हामीले रिस्कटबाट भोट गरेर उहाँलाई नै चाहिँ हाम्रो अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा किन पठायौँ भन्दा 30औँ वर्षदेखि जुन हुन्छ नि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायत माकुने जल्ना जति नेताहरूले यो व्यवस्थालाई कसरी टिकाइरहेका छन्, उनीहरूको चलखेल जति पनि छ त्यसलाई नजिकबाट निहालेर त्यो समयमा उनीहरूसँग फेस गर्न सक्ने हामीसँग अरू मान्छे नै थिएन। किनभने त्यो विषम परिस्थितिमा त राज्यलाई त निकास त दिनुपर्ने थियो नि, राज्यलाई निकास दिनुपर्ने थियो। त्यो निकासको लागि हामीले उहाँलाई प्रतिनिधि बनाएको, जसले चाहिँ यो पुरानो त्यो राज्य सत्ता दोहन गर्नेहरूसँग डटेर सामना गरेर राज्यलाई निकास दिन सक्छ। अहिले यसमा हामी भन्नुभयो नि उमेर समूहको कुरो, हामीले सुरुवातदेखि नै भन्यौँ, हामीले व्यवस्था बदल्छौँ भनेर गएको थिएनौँ। अवस्था त्यहाँ पुग्यो, त्यो अवस्थामा त निकास दिनु पर्यो, किनभने भोलि त युवा नै जवाफदेही हुनुपर्छ। निकास विहीन भयो भने
भनेपछि अब आन्दोलन त्यो चरणसम्म जान्छ, त्यस्तो रूप लिन्छ र देशमा सरकार बिन्दाको अवस्था आउँछ, मन्त्री बस्ने मन्त्रीहरू, प्रधानमन्त्रीले काम गर्ने प्रशासनिक भवनहरू पनि ध्वंस हुन्छ, सिंहदरबार लगायत सर्वोच्च पनि ध्वस्त हुन्छ भन्ने युवाले सोचेको थिएन।
थिएन।
त्यो अवस्था आयो, त्यो अवस्थालाई चाहिँ फेरि टेक ओभर गरेर अगाडि बढ्नुपर्ने थियो।
त्यो
त्यसको चाहिँ भावनालाई चाहिँ युवाको भावना समेट्न सक्ने पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो र उहाँलाई चाहिँ नि अन्तरिम सरकारको प्रधानमन्त्रीको लागि युवाहरूले समर्थन दिए।
हुनुहुन्थ्यो,
यही कुरा हो।
यही कुरा हो। त्यो पनि हामीले भोटिङ मार्फतै गरेको, डिस्कर्डबाट भोटिङ।
ओके, तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा?
म त्यसमा पनि थिएँ।